दाजु नमस्कार।
नमस्कार।
दाजु आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
धरानमा फेरि धार्मिक कुराहरू बल्झिए जस्तो, धार्मिक एउटा इस्यु बल्झिए जस्तो भइरहेको छ नि अहिले। खास गुम्बाको काण्ड के हो? मेयर हर्क साम्पाङले किन गुम्बाको बारेमा भनिरहेका छन्, स्ट्याटस पनि त्यस्तै लेखिरहेका छन्, खास कुरो के हो? अलिकति कुरोको चुरो भनिदिनुहोस् न हामीलाई।
विशेष गरेर प्रश्नको लागि धन्यवाद छ। अब हुन त यो निकै नै अब सेन्सिटिभ विषयहरू छन्। धार्मिक विषय भनेपछि मान्छेहरूलाई अहिले विषय चाहिँदैन, त्यसै पनि हुलडङ्गा मचाउनलाई। तर भएको चाहिँ के हो त भन्दाखेरि हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यूले सबैलाई आफ्नो तर्फबाट आफ्नो विवेकले जति पनि दिएको ज्ञानलाई उहाँले प्रयोग गरिराख्नु भएको छ। र अहिले जुन प्रकारको गुम्बाको विषयमा अहिले चर्चा विचर्चा भइरहेको छ, यो त के हो त भन्दाखेरि एउटा चाहिँ चिज के हो भन्दाखेरि अब 84 नजिकैको अवस्था र दलहरू चाहिँ जुन प्रकारको हर्क साम्पाङप्रति वितृष्णाको उपज हो, विशेष गरेर बुझ्नुपर्ने।
हजुर।
तथापि यो विषयलाई हामीले पनि साधारण जनताहरूले पनि हेर्दाखेरि गुम्बाहरूलाई स्थानीय सरकारले बजेटिङमा सालै पछि दिइरहेको अवस्था पनि छ, दिइरहेको छ गुम्बाहरूलाई भने। अब यसो गरिरहँदाखेरि त अब स्थानीय चाहिँ सरकारका अब प्रमुखले दिँदाखेरि सबैलाई दिनुपर्ने कुराहरू हुन्छन् र उहाँले आफ्नो हिसाबबाट सबै जनताहरूलाई आफ्नो दायित्व, आफ्नो गार्जनत्व जुन उहाँले निभाउने क्रममा यो पालि चाहिँ उहाँले नछुटाएको हो गुम्बाको बजेट। किन नछुटाएको भन्दाखेरि एउटै धर्मावलम्बीहरूलाई, एउटै आस्थावानहरूलाई एउटै विषय र शीर्षकमा यो स्थानीय सरकारले बजेट विनियोजित गर्यो भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा यो पनि यो चाहिँ के हो भन्दाखेरि नीतिगत भ्रष्टाचार भनिन्छ र हुँदो रहेछ।
नीतिगत भ्रष्टाचार। हजुर।
त्यो हामीले महसुस गर्दाखेरि
कसरी चाहिँ नीतिगत भ्रष्टाचार हुँदो रहेछ त अलिकति खुलाइदिनु।
अब नीतिगत भ्रष्टाचार भनेको त जस्तो अब म प्रमुख भएँ, म स्थानीय सरकारको प्रमुख भएँ, मेरो नजिककाहरूलाई मात्रै दिइराख्नु भनेको त त्यो नीतिगत भयो नि त।
हजुर।
किनभने आफ्नो नजिककोलाई मात्रै दिने, जस्तो अब नेपालमा त अहिले कन्टेन्ट नै छ होइन, मन्त्रीभन्दा आफ्नै मान्छे होइन, जति पनि सरकारी चाहिँ कर्मचारीहरू नियुक्तिको कुरामा आयो होइन, राजदूतको चुन्ने बेलामा, नियुक्ति गर्ने बेलामा यावत विषयहरू आफू निकटलाई मात्रै सरकारको बजेट दिनु भने चाहिँ त्यो त एउटा भ्रष्टाचार नै हो ठुलो।
हजुर। हजुर।
त्यो भ्रष्टाचार हो, किन भन्दा त्यहाँबाट केही पाउँछन् र उसले दिएको छ भन्ने कुरो त पुष्टि भइहाल्छ।
हजुर।
त्यस कारणदाखेरि यो नीतिगत भ्रष्टाचार पनि हुने भएकोले गर्दाखेरि अहिले यो वर्ष चाहिँ आर्थिक वर्षमा गुम्बाहरूलाई नदिएको हो। तर गुम्बाहरूलाई हेर्नुहोस् है, यहाँ धरानमा विभिन्न प्रकारको धर्मावलम्बीहरू छौँ होइन, इसाईहरू छौँ, चाहिँ मुसलमान छन् होइन, किराँतीहरू छन्, यावत यावतहरू छन् सबैजना।
हजुर। हजुर।
तर यहाँहरूले सबैले आफ्नो चर्च आफ्नै बलबुतामा आफ्नै समुदायबाट उठाएर, दुःख सुख उठाएर चर्च निर्माण गरेका हुन्छन् भने अरूहरूले पनि त्यसरी नै गरिरहेको अवस्था छ होइन। अब गुम्बाहरूमा चाहिँ यसरी लगातार चाहिँ वर्षौनी चाहिँ बजेट विनियोजित भएको कुरा सुन्दाखेरि अलिक हामीलाई पनि अलिक गार्जनले चाहिँ अलिकति नसम्झेको कि भन्ने खालको, अलिकति गार्जनले चाहिँ हामीलाई चाहिँ सौताको छोरा पो बनाएको हो कि भन्ने खालको अनुभूति चाहिँ हुन्छ।
हजुर।
तथापि हामीले फेरि पछिल्लो समय समीक्षात्मक छलफल बैठक बसेर हेर्दाखेरि मेयर हर्क साम्पाङले अहिले सुम्निमा पारुहाङ त सरकारको पैसाले बनाएको छैन नि त होइन, सरकारको पैसाले बनाएको छैन, त्यो चाहिँ आम समुदायहरूबाट होइन उठाएर गरिराख्नु भएको छ कि सरकारको बजेटबाट त त्यो त उहाँले त गर्छु भनेको पनि छैन, गरे पनि छैन।
हजुर।
त आम आस्थावान सुम्निमा पारुहाङका आस्थावान व्यक्तिहरूप्रति र यो नेपालकै एउटा चाहिँ के हो त भन्दाखेरि एउटा इतिहास बोकेका अथवा अब एउटा अब चाहिँ यो धर्मावलम्बीहरूले चाहिँ सर्वस्व मानिन्छ नि त होइन। अब पारुहाङ, सुम्निमा पारुहाङलाई आफ्नो भगवान, आफ्नो इष्ट देवता होइन, यावत तरिकाले मान्छन्। त त्यो मान्ने मूर्ति चाहिँ आम समुदायबाट उठाएर गर्नु भइरहेको छ भने अब गुम्बा पनि आम समुदायबाट उठाएर गरियो भने राम्रो हुन्छ भन्ने खालको विचारले यसपालि चाहिँ गुम्बाहरूलाई यो आर्थिक वर्षमा छुट्याएको छैन, विनियोजित गरेको छैन। अब गएका सालहरूमा गरिराखेका थिए भने अब हामी इसाई समुदायहरू चाहिँ यो विषयमा धेरै नै हामी चाहिँ वञ्चित छौँ।
हजुर।
इसाई समुदाय धेरै वञ्चित छौँ। स्थानीय सरकार मात्र नभएर नेपाल सरकार, सङ्घीय सरकारधरिले पनि हामी इसाई समुदायहरूलाई चाहिँ विभेद गरेको हामीले पाएका छौँ। त्यो एउटा उदाहरणको निमित्त हाम्रो वर्षमा एकचोटि क्रिसमस हुन्छ, क्रिसमस उत्सव हुन्छ। त्यसमा एउटा त राष्ट्रिय बिदा गरिँदैन होइन। भएको कुरा गर्नुपर्छ, प्रचण्डज्यूको नेतृत्वमा चाहिँ भएको थियो एकपटक भने केपी ओली बाको पालामा राष्ट्रिय बिदा दिइँदैन होइन। त हामीले क्रिसमसको बेलामा पनि एनसेल होइन, अब यो एनटिसीहरूलाई, फोनहरूलाई पनि, त्यो कम्पनीलाई पनि हाम्रो रिङटोन बजाइदिनलाई पनि अनुरोध गर्नुपर्छ, आन्दोलन गर्नुपर्ने अवस्था छ। भनेपछि सङ्घीय सरकारले पनि इसाई समुदायहरूलाई चाहिँ विभेद गरेको अवस्था हो। हाम्रो भनाइ त के हो त भन्दाखेरि हामी इसाईहरूले पनि सरकारलाई कर तिरेका छौँ, हामी यहाँको नागरिक हौँ होइन। अब हामी इसाई हौँ, अब इसाई भनेको त हाम्रो आस्था हो नि, क्रिस्चियन छौँ हामी, क्रिस्चियन त हाम्रो त आस्थाको कुरा हो नि त। आस्था भनेको चिज चेन्ज पनि हुनसक्छ नि, विश्वास त चेन्ज हुँदैन होइन। अब हामीले क्रिस्चियनमा मुक्ति छ भनेको छौँ अनि स्वर्गमा हामी जान्छौँ भनेर हामीले चाहिँ नि विश्वास निश्चय गरेको छौँ। अब यसको उल्था गर्ने हो भने, यसलाई चाहिँ नि परिमार्जित गर्ने हो भनेदेखि त म एउटा मात्र उदाहरण दिन चाहन्छु। यदि क्रिस्चियनहरूलाई आयती भन्छ भने होइन, यो आकाश कहाँबाट आएको हो त होइन, यो सूर्य कहाँबाट आएको हो त, घाम, चन्द्रमा होइन, यो भूमि कहाँबाट आएको भन्दाखेरि यो कहीँ पनि छुटेको छैन नि त, कहीँ छुटेको छैन भने यो बनाउने त ईश्वर हो, सृष्टिकर्ता हो, उसलाई हामी मान्छौँ होइन। अनि स्वर्ग छ कि छैन भन्ने कुरो प्रश्न गर्छ। हामी मुक्ति छ, स्वर्ग हामी जान्छौँ भनेर हामीले हाम्रो इसाई समुदायहरूले एउटा आस्थाको चाहिँ धरोहर हामी क्रिस्चियनहरूले मान्छौँ कि हाम्रो ईश्वरलाई। अब त ईश्वर छ छैन, स्वर्ग छ कि छैन, कसले दिएको छ भन्ने कुराहरू भन्छ। भनेपछि इक्जाम्पलको लागि आजभन्दा धेरै वर्ष पहिला हाम्रो वैज्ञानिकहरूले प्लेनै उड्छ भन्ने थाहा थिएन, प्लेन उडाएर छोड्यो। यो चाहिँ अहिलेको यो जति पनि बिजुली बत्तीहरू थिएन रहेछ आखिरीमा। यहाँसम्म कि मेरो जन्म होइन ल 2034 सालको चैत 16 को भयो भने म 2034 साल 16 गते शुक्रबार 4 बजेको हो भनेपछि त्यही 3 बजे भित्रमा हो भनेदेखि यो संसार थियो कि थिएन मलाई थाहा छैन। म अनि त्यो 4 बजेमा जन्म भयो होइन, जन्मेपछि मेरो बुद्धि आयो, ज्ञान आयो, संसार त रहेछ त, संसार त रहेछ नि त।
संसार।
भनेपछि ईश्वर किन छैन, स्वर्ग किन छैन? यो हाम्रो निश्चयता विश्वासको कुरो र यो हामी यहाँ यसमा आस्था गर्छौँ। त्यस कारणले यो आस्थावानहरूमाथि जुन प्रकारको राज्यको विभेदकारी जुन ढङ्गबाट गरिएको छ, यसको चाहिँ हामी एउटा अत्यन्तै घोर आपत पनि व्यक्त गर्न चाहन्छौँ। यो एउटा आपत्तिजनकको कुरा हो। हामी इसाई समुदायहरूले पनि ट्याक्स तिर्छौँ, कर तिर्छौँ, यावत कुराहरू तिर्छौँ, तर पनि अझसम्म इसाईहरूलाई कहिले पनि चर्च बनाउनलाई सरकारले 1 रुपियाँ दिँदैन है। लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ, कति साह्रो विभेद छ क्या हो। यस कारणले हामीले के भन्न खोजेको भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले जुन प्रकारले आफ्नो ज्ञानले भ्याइसम्म गरिराख्नु भएको छ, हामी इसाईहरूलाई पनि हामी यहाँकै नागरिक हौँ होइन, यो वर्षौँ हजारौँ वर्षदेखि यहाँको इसाईहरू हामी जति छौँ, हामी पनि तपाईँकै छोराहरू हौँ, तपाईँकै सन्तान हौँ, तपाईँकै जनता हौँ, होइन, तपाईँको राज्यमा छ। हामीलाई पनि के हो त भन्दाखेरि हाम्रो राज्यको जुन प्रमुख हुनुहुन्छ त्यो प्रमुखले हामीलाई पनि इसाई समुदाय, इसाईमाथि क्रिस्चियनहरूको आवास आस्थाहरूमाथि पनि त्यसको लागि भवन बनाइदिनुको लागि पनि राज्यले बराबर एउटा चाहिँ के हो त भन्दाखेरि आर्थिक बजेट विनियोजित गरिदियो भने हामी खुसी हुन्छौँ भन्ने कुराहरू भयो। किनभने यदि इसाईहरू चाहिँ फाल्टै ग्रहको भने हामीले तिरेको कर दिनु पऱ्यो नि त, त्यसो भए फिर्ता दिनु पऱ्यो नि त। हामी यो ठाउँ यो राज्यको हामी जनता होइनौँ भने हाम्रो राज्य देखाइदिनु पर्यो। यो प्रकार विभेद हो भने हामी यहाँ यो देशको चाहिँ जुन भूगोलमा हामी जन्मिएको छौँ, भूमिपुत्र हौँ भन्दा भन्दै पनि हामी चाहिँ नि यसरी विभेदकारी ढङ्गले चाहिँ आफ्नो गार्जनले गर्छन् भनेदेखि त हामीलाई देखाइदिनु पऱ्यो नि त हाम्रो गार्जन पनि।
हजुरले जुन भनिराख्नु भएको छ नि यहाँ, जुन बौद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ मेयर हर्क साम्पाङले यसपालि बजेट दिनु भएन, उहाँहरू रुष्ट हुनुहुन्छ होइन, यो एउटा पाटो भयो। अर्को टपिक चाहिँ तपाईँले के भनिराख्नु भएको छ भन्दाखेरि इसाई धर्मावलम्बीहरूलाई पनि मेयर हर्क साम्पाङले विभेदकारी जुन व्यवहार देखाउनु भयो, गर्नुभयो भन्ने किसिमको हजुरको यो लजिक हो। दुईटा यहाँ यो किसिमको उत्थान गर्दै हुनुहुन्छ यहाँले।
मैले यहीँ चाहिँ घुमाएर कुरा के ल्याउँदै थिएँ भने हामी इसाई समुदायहरूलाई राज्यदेखि सङ्घीय सरकारदेखि यहाँसम्म आउँदा हामी चुप लागेर बसिरहेको छौँ भने बौद्धिस्ट साथीहरू किन उफ्रेको हो भन्नु खोजेको, त्यहाँ चाहिँ मैले जोड्नु खोजेको थिएँ अन्तिममा चाहिँ।
हजुर। ए ए ए ए ए ए हुन्छ।
अनि अब यो साल दिएन उहाँहरूलाई, अनि यो साल उफ्रिनुपर्ने कारण के छ भन्ने कुरा।
हजुर।
त्यसो त उहाँहरूको भनाइअनुसार त हामी त युगौँ सालदेखि हामीले एक रुपियाँ सरकारलाई दिएको छैन, कर त त्यो बौद्धिस्टहरूभन्दा कम दिएको छौँ त हामीले पनि, र पनि हामी केही भनेको छैनौँ।
ए अँ, उम्,
तर हामी त प्रार्थना गर्छौँ, हे प्रभु मेरो गार्जनले हामीलाई पनि केही दियोस् भनेर प्रार्थना मात्रै गर्छौँ, आन्दोलन गर्छौँ?
उम्, अँ,
हामी त आन्दोलन गर्दैनौँ नि त, प्रार्थना त गर्नु पायो नि।
हो,
मेरो धरान प्रमुखले हाम्रो आस्थालाई पनि दियोस् है प्रभु, मन त्यो मन फर्काइदियोस् भनेर प्रार्थना गर्छौँ, हामी आन्दोलन गर्छौँ। अनि साथीहरू चाहिँ एउटा चाहिँ नि त्यो दलको चाहिँ नि त्यो केही गुटहरू मिलेर चाहिँ भड्काउने, धार्मिक चाहिँ धरानलाई भड्काएर चाहिँ फेरि द्वन्द्वमा ल्याउने, धार्मिक चाहिँ नि उथुल बिथुल बनाउने, यो खालको चाहिँ गर्नु हुँदैन भनेर चाहिँ मैले यहाँ कुरा जोड्नु आँटिरहेको थिएँ।
ए हो, ए
त्यस कारणले अब अहिले गुम्बाहरूले हेर्नुहोस् कत्रो कत्रो बनेको छ नि त, फेरि गुम्बालाई फेरि मैले विरोध गरेको होइन।
हजुर, अँ,
यो देशमा भएको जति पनि धर्महरू त यो के हो त भन्दाखेरि सबैको बराबर हो नि।
हो,
धर्मनिरपेक्ष देश, 17,000 जनताले आहुति दिएर बनेको धर्मनिरपेक्ष देश त सबैको हो नि त।
सबैको
अनि हाम्रो गुम्बेली साथीहरूले चाहिँ त्यसरी त्यो दलको साथीहरूलाई उठाएर पक्का पनि मलाई लाग्छ त्यो बौद्धिस्ट ओरिजिनल जो बुद्धिस्टमाथि आशा गर्ने र विश्वास गर्नेले यो गरेको होइन, त्यो बिचका हुन्छ नि, त्यो बिचका दलहरूले चाहिँ यो ताण्डव मचाएको हो।
हजुर,
त्यस कारणले यसमा कुनै तुक छैन र सम्पूर्ण धरानवासी आम दाजुभाइ दिदीबहिनीहरू जनताहरूमा यो कुरा क्लियर हुनुपर्छ। हामी इसाईहरू हौँ, उहाँहरू बुद्धिस्ट हुनुहुन्छ, तपाईँहरू हिन्दू हुनुहुन्छ, कोही किराँती हुनुहुन्छ, हामी सबै मिलेर बस्नुपर्छ। मेयर हर्क साम्पाङले पहिल्यै भनिसक्नु भएको छ, उहाँको एजेन्डा पनि धार्मिक सङ्गठनलाई पैसाको बिटो दिन्छु भनेर आएको पनि होइन, उहाँले पानी दिन्छु र पानी खुवाउँछु भनेर आएको उहाँको एजेन्डा त्यही हो, त्यो पनि बुझ्नुपर्छ। तथापि अब यो क्षेत्रको उहाँ एउटा सरकार प्रमुख भइसकेपछि प्रार्थना त गर्नु मिल्यो,
मिल्यो,
हे सरकार, हाम्रो पनि यहाँनिर क्रिस्चियन समाजको भवन भेटी उठाएर मात्रै पुगेन, 44 लाख रुपियाँ निकाल्नु पर्ने, अनि 44 लाख उठाउनु पर्नेमा अनि पैसा भनेको जम्मा अहिले 4 लाख रुपियाँ जस्तो मात्र हुने रहेछ। हाम्रो स्थानीय वडा 15बाट चाहिँ 4 लाख रुपियाँ विनियोजित गर्छु भन्नुभएको छ। अब हाम्रो भेटी उठाउँदाखेरि 5-6 लाख रुपियाँ हुने रहेछ, भवन चाहिँ 44 लाख लाग्ने रहेछ। त्यो भवन चाहिँ कस्तो खालको भन्दाखेरि सरकारमा दर्ता भएको भवन हो। अनि इसाई समुदायहरूको यत्रो धरानभरिको इसाईहरूको त्यहाँनिर चाहिँ विशेष प्रकारको छलफल गर्ने ठाउँ, गरिब दुखीलाई हेर्नुपर्ने कुरादेखि लिएर यावत सामाजिक काम कार्यहरू सम्पूर्ण कुराहरूको लागि त्यही भवनमा बसेर, त्यही ख्रिस्टियन समाजमा बसेर यो देशको लागि एउटा सम्झिने एउटा कामहरू केही न केही इसाई समुदायले गर्नुपर्छ भनेर हरेक पाइला चाल्ने एउटा समुदाय भवन ख्रिस्टियन समाजको चाहेको छ। त्यसको लागि 44 लाख लाग्ने रहेछ कम्तीमा। त्यो बजेटिङ गर्दाखेरि त्यसमा पैसा पुगेन, हामीले उठाउँछौँ, हामी इसाई समुदायले पनि 10-15 लाख त उठाउने बाचा छ होइन, अझै पनि धेरै लाख नचाहिँ पुग्ने भयो नि त। त्यसमा हाम्रो के अरे स्थानीय सरकार प्रमुखज्यूलाई, हर्क साम्पाङ मेयरज्यूलाई प्रार्थना गरेको, माग्नुभन्दा पनि प्रार्थना बिन्ती छ। यो धर्मलाई पैसा बाँड्नु भनेको होइन, प्रार्थना छ। त्यो मन यसो चाहिँ दिँदाखेरि कसैको आँखामा नलागोस्। यो बाहिरी शब्दमा नि फेरि क्रिस्चियनलाई दियो भनेर फेरि उसलाई आरोप लाग्छ नि त, त्यस्तो पनि नहुने तरिकाले हामीलाई दिने वातावरण मिलोस् भनेर प्रार्थना। अनि अब जति पनि विभिन्न धर्मावलम्बीहरूलाई उहाँले आफ्नो ढङ्गबाट गरिराख्नु भएको छ, यो अत्यन्तै राम्रो असल छ। र अब अर्को कुरा के हो त भन्दाखेरि अब स्थानीय सरकारको प्रमुख भएकोले गर्दाखेरि सुम्निमा पारुहाङको लागि चाहिँ हजुरले जिउ ज्यान लगाइराख्नु भएको छ। अब त्यसलाई पनि हेरिरहेछ जनताले, यहाँसम्म कि मैले पनि हेरिरहेको छु। अब त्यो सुम्निमा पारुहाङ तपाईँको पालामा बनिसक्छ बनिसक्दैन कुरा त्यो आफ्नै ठाउँमा होला, तर एक दिन त बन्छ। त्यसपछि फेरि चाहिँ नि त्यो चिन्डे डाँडामा सुम्निमा पारुहाङ बनेपछि अर्को डाँडामा तपाईँको ज्यान जिउन लाग्छ कि लाग्दैन फेरि अर्को मूर्ति बनाउनलाई, त्यहाँ क्रुस हुनसक्छ, ठुलो क्रुस होइन, त्यसको लागि ज्यान लाग्छ कि लाग्दैन, जिउ ज्यान लाग्छ कि लाग्दैन, सरकारी पैसाले होइन। अहिले जसरी सुम्निमा पारुहाङलाई आफ्नो ज्यान लाउनु भएको छ नि, त्यस्तै त्यो क्रुस ठुलो अर्को डाँडा छ कि त्यहाँ पनि लाग्छ कि लाग्दैन। फेरि अर्को तालमा बनिसकेपछि फेरि अर्को डाँडामा फेरि चाहिँ नि अरू धर्मावलम्बीहरू छ नि, मुस्लिमहरूको अरूको होइन, के के बुद्धिस्टहरूको त धेरै ठाउँ देखिसकेको छु डाँडा के के भएको होइन, हो त्यस्तोहरूमा आफ्नो जिउ ज्यान लाउनुहुन्छ कि हुँदैन भन्ने प्रार्थना छ होइन। त्यस कारणखेरि मेरो भनाइहरू चाहिँ यो हो। त्यस कारणखेरि यो धरान शान्ति रहनुपर्छ। यो गुम्बाको यो विभिन्न काण्डहरू यो केही पनि होइन, एक दुई दिनमा हराएर जाने नै हो। तर अब स्थानीय सरकारले पनि अब आफ्नो कुराहरू मैले यसलाई दिएँ अहिले नदिएको भन्दै जुन प्रकारको उहाँले बोलिराख्नु भएको छ, अब त्यसलाई टेकेर यसलाई धेरै इस्यु बनाइरहेको अवस्था छ। अब कति कुराहरू रानी बनाउँदा कहानी भएको हो, त्यस कारणखेरि सायद त्यो कुरा पनि नबोलिरहेको भए पनि चाहिँ भए अलिक कम्ती हुन्थ्यो कि भन्ने पनि लाग्छ होइन। अब न्यु कहाँ कनिका बगाउँ भन्छ नि त मान्छेलाई, त्यो पनि हुनसक्छ। त्यस कारणखेरि रोइलो गर्नु पर्दैन। हाम्रो स्थानीय चाहिँ नि मेयरज्यूले मिलाएर सबैलाई काटछाट गरेर उहाँले गर्ने काम गरिरहनु भएको छ। तथापि यो सबै कुराहरू चाहिँ मिलाएर लाने काम पनि उहाँकै हो र हामीले साथ दिनुपर्छ। र गुम्बाको जति पनि विषयमा यो ताण्डव मचाउने काम बन्द गरौँ। तपाईँहरूलाई सालैपछि दिएको रहेछ, यसपालि नदिँदा केही पनि हुँदैन भन्न चाहन्छु। मेरो भनाइ चाहिँ यो विषय गरी यही छ। धन्यवाद। Thank you.